स्ट्रबेरी बनाउन गइरहेका छौँ। यो चाहिँ एउटा रङ्गीन पेपर हो। यो रङ्गीन पेपरलाई प्रयोग गरेर गराउन सकिन्छ। यसलाई बनाउने बेलामा 15-15 सेन्टिमिटर हुनुपर्छ। यो लम्बाइ 15 सेन्टिमिटरको, चौडाइ 15 सेन्टिमिटरको हुनुपर्छ। अनि यसरी यसलाई 15 सेन्टिमिटरमा यसरी मार्क गरेर यो लम्बाइमा चौडाइमा पनि यसरी गरेर यसलाई फोल्ड गरेर, यसरी फोल्ड गरेर लम्बाइ चौडाइ दुईपट्टिमै फोल्ड गरेर काटेर छुट्याउन सकिन्छ। 15-15 सेन्टिमिटरको भागलाई चाहिँ छुट्याएर यसरी बनाउन सकिन्छ। अब यसलाई यसरी मोड्ने, अर्को भागमा पनि यसरी मोड्ने। यो टुप्पो चाहिँ बराबर हुनुपर्छ। यस्तो हुन्छ, यस्तो आकारको हुन्छ। अनि यसरी खोल्ने, यसरी खोलिसकेपछि फेरि यसलाई यसरी मोड्ने। फेरि अर्कोपट्टि पनि यसरी मोड्ने। अनि यसरी यो रेखा बन्छ। यसरी 1 2 3 4 5 6 7 8 वटा रेखा बस्नुपर्छ। अनि यो रेखामा जुन लम्बाइ छ, यो यसरी त्रिभुज आकारको रेखामा चाहिँ यो रेखाको माथिपट्टिको भाग बनाएर यसरी यसलाई मोड्ने। यसरी यसरी मोडेर यस्तो बनाउने, यस्तो हुन्छ। त्यसपछि यसलाई यसरी फर्काउने, अनि अर्कोपट्टिबाट पनि यसरी फर्काउने। अनि यो एक यस्तो आकारको भइसकेपछि यसलाई चाहिँ यो चुच्चाहरू भएको भाग छ, यसलाई चाहिँ मुनिपट्टि पारेर यो नभएको भागलाई चाहिँ माथिपट्टि पारेर यसलाई यसरी मोड्ने। अनि अर्कोपट्टिबाट पनि सेम त्यसै गरी मोड्ने। मिलाएर सेपमा मोड्नुपर्छ। यस्तो गरेर दुईपट्टिको भागमा एक नासकै हुनुपर्छ। अनि त्यसपछि यो माथिको भाग छ, यो भाग यसलाई पनि फेरि यसरी मोड्ने। अनि अर्को भाग पनि यसरी मोड्ने। अनि त्यसै गरी सेम अर्को भागमा पनि यसै गरी मोड्ने। अनि यसलाई पनि यसरी मोड्ने। अनि यो यस्तोसम्मको बन्छ। त्यसपछि यसलाई यस्तो गरेर यो जुन देखिएको भागलाई चाहिँ यसरी यसरी थिचेर यस्तो बनाइदिने। अनि यतापट्टिको यो देखिएको भागलाई पनि बिचको यो यसरी छुट्याएर यसरी थिच्ने। त्यसपछि अर्को भागमा पनि यो दुईटा पाना हुन्छ छुट्टेको, यसलाई यसरी छुट्याएर यसलाई यसरी थिच्ने। त्यसपछि यसलाई पनि यसरी छुट्याएर यसरी थिच्ने।
त्यसपछि यो यतैको फर्केको हुन्छ, यो पनि यतै फर्केको हुन्छ। यो जुन बाहिरपट्टि देखिएको छ यो भागलाई फेरि यसरी यता भित्र फर्काउने, सेम अर्कोपट्टि पनि त्यसै गरी फर्काउने। भित्र भएको भाग चाहिँ अलरेडी फर्केकै हुन्छ, बाहिरपट्टि देखेको भागलाई भित्रतिर फर्काउनु पर्छ। अनि यो यस्तो बन्छ। यस्तो बनिसकेपछि यसलाई औँलाले यसरी फुलाउन सकिन्छ। अनि यसलाई यो देखेको भागलाई चाहिँ यसरी भित्र लुकाउने, यो जुन चुच्चाहरू छ यसलाई चाहिँ यसरी भित्र लुकाउने। यस्तोसम्म बन्छ। त्यसपछि अब पात, यो हरियो पेपर युज गरेर यसलाई चाहिँ पात बनाउने। अब यो हरियो पेपर चाहिँ हामीले पातको लागि युज गर्छौँ। अब यसलाई 8-8 सेन्टिमिटरमा काटेर छुट्याउने।
म कन्फ्युज छु कि एकछिन रोक्नु त।
यसलाई यसरी 8 सेन्टिमिटर हुनुपर्छ। अनि यसमा पनि 8 सेन्टिमिटरको काटेर छुट्याउने। यसलाई चाहिँ यो पातलाई चाहिँ यसरी फर्काउने अनि अर्कोपट्टि पनि त्यसै गरी फर्काउने अनि फेरि यसलाई अर्कोचोटि पनि फेरि एकचोटि फर्काउने, यो तीनचोटि फर्काउने। यसलाई चाहिँ यो तीनवटा भागको मुनिपट्टि पारेर यसरी यसलाई पातको सेपमा पातको सेप बनाएर यसलाई काट्ने। यस्तै पात बन्छ। अनि यसलाई यो हामीले पात बनाइसकेपछि यो मुनिपट्टिको भाग यो थोरै यसरी काट्नुपर्छ।
यो काट्दा चाहिँ यो प्वाल पर्न जान्छ। यसमा चाहिँ हामीले स्ट्रबेरीको डन्डी बनाएर घुसाउन सकिन्छ। यसको चाहिँ हामीले स्ट्रबेरीको डन्डी बनाउन सकिन्छ यसरी बेरेर। यसलाई फुस्किन्छ भनेर यसरी गमको युज गरेर यसमा चाहिँ हामीले स्ट्रबेरीको आकारमा यसरी स्ट्रबेरीलाई कालो मार्कर लगाएर स्ट्रबेरीको डिजाइन बनाउन सकियो। अब यसमा यसरी यो पेन्सिलको सहायताले यो पातलाई चाहिँ यसरी फर्काएर यसरी फर्काउने अनि यसमा चाहिँ यसरी फेभिकल लगाउने। अनि यसलाई चाहिँ यसरी राख्ने। यसरी राखिसकेपछि यो यसको जुन डाँठ छ यसरी सुकिसकेपछि यो अलि बलियो हुन्छ। यसरी राखेर नि गर्न सकिन्छ। अब यो स्ट्रबेरी तयार भयो।
तपाईहरु सबैले बनाउनु भयो स्ट्रबेरी? ल मलाई देखाउनुस् है त कस्तो बनाइनु भयो है। पूजा बेबी बनाउनु भयो?
भयो म्याम।
आहा, कति राम्रो स्ट्रबेरी। हामी कागजले आज स्ट्रबेरी तयार गर्यौं। आहा, कति राम्रो स्ट्रबेरी बनाउनु भएको है। स्ट्रबेरी खाँदा कति मिठो हुन्छ है। खुसी हुनुहुन्छ? आहा, देवी बेबीले दुईटा बनाउनु भएछ। Are you happy student? Okay, thank you.